उदयपुर शाखाको चाहिँ त्रियुगा नगरपालिका होस् भन्ने अभिप्रायले यो सञ्चार नीतिको एउटा मस्यौदाको रूपमा कस्तो खाले बनाउने भन्ने सन्दर्भमा एउटा ड्राफ्ट गरेर हामीले यो ल्याएका छौँ। यो कुरा म यो अलिकति यो चिठी चाहिँ म यो पढेर चाहिँ यो पत्र नगर प्रमुखज्यूलाई हस्तान्तरण गर्छु। श्री नगर प्रमुखज्यू, त्रियुगा नगरपालिका उदयपुर, मिति 83/1/28, विषय त्रियुगा नगरपालिकाको सूचना तथा सञ्चार कार्यविधि 2083 पास गरी स्थानीय सञ्चार माध्यमलाई नियमित लोक कल्याणकारी विज्ञापन उपलब्ध गराइदिन हुन सन्दर्भमा त्रियुगा नगरपालिका उदयपुर जिल्लाको सबैभन्दा पुरानो र अग्रणी स्थानीय तह भएकाले यस नगरपालिकाप्रति सम्पूर्ण क्षेत्रको आशा र भरोसाको केन्द्रको रूपमा स्थापित स्थानीय सरकारको रूपमा आम बुझाइरहँदै आएको छ। यस सन्दर्भमा नेपाल पत्रकार महासङ्घ उदयपुर जिल्ला त्रियुगा नगरपालिका समक्ष त्रियुगा नगरपालिका क्षेत्रमा मुख्य कार्यालय रहने गरी दर्ता भई सञ्चालनमा रहेका रेडियो, पत्र पत्रिका तथा अनलाइन सञ्चार माध्यमको दिगो विकासको लागि साथै पत्रकारहरूको क्षमता विकास तथा प्रोत्साहन नगरपालिका आफैमा स्थानीय सरकार भएकाले विभिन्न कार्यविधि समेत निर्माण गरेर नगरपालिकालाई थप मजबुत बनाउने सन्दर्भमा त्रियुगा नगरपालिकाको निर्माण गरेर स्थानीय सञ्चार माध्यमलाई नियमित लोक कल्याणकारी विज्ञापन उपलब्ध गराई स्थानीय सञ्चार माध्यमको दिगोपना र विकासप्रति सहयोग पुर्याइदिन हुन अनुरोधका साथ यो निवेदन पेश गर्दछौँ। भक्तिविलास पोखरेल अध्यक्ष। यहाँ हाम्रो यो विभिन्न यो कार्यविधिको चाहिँ ढाँचा हाम्रो गरेर अब हाकिम साहब पनि यहाँ हुनुहुन्छ, उपमेयरज्यू पनि हुनुहुन्छ। म यो उहाँ यहाँ समग्रमा सबैको लागि मैले यो चाहिँ यो यहाँको समक्ष मैले यो हस्तान्तरण गर्न लागेँ।
अलि यता आउनु।
यो सञ्चार नीति अब यो सरले बनाउने हो।
तपाईँहरू पनि आउनुभएको भए हुन्थ्यो नि भोटर है।
श्याम
भयो।
श्याम दाइ आउनु, खोइ श्याम दाइ, ए श्याम दाइ।
त्यसो पनि पूर्वाधार छैन।
अँ।
स्थानीय सरकारले आफ्ना कार्यविधिहरू विभिन्न किसिमका चाहिँ निर्देशैभरिका मिडियाहरू चाहिँ पत्रकारहरू चाहिँ त्योहरू आउँदै गर्दाखेरि कम्ती स्थानीय सरकारले यो सञ्चार नीतिलाई चाहिँ पास गरिदिनु भयो र यसलाई चाहिँ नियमित लोककल्याणकारी सस्टेन हुन्छन् भन्ने चाहिँ हाम्रो अवधारणा हो।
यता छ हौ दाइ तपाईँको।
के पनि देखिरहेको छ भन्दाखेरि स्थानीय तहहरूमा चाहिँ यो पूर्व पश्चिम मेची महाकालीको चाहिँ पत्र पत्रिकाहरूले चाहिँ यहाँहरूसँग चाहिँ पूर्व अनुमति नलिकन, स्वीकृति नलिकन विज्ञापन छाप्ने अनि भुक्तानीको लागि बिल पठाउने अनि ठुलो रकम चाहिँ कतिपय अब फोन आउला, प्रेसर आउला, कतिपयले चाहिँ आग्रह गर्लान्। त्यो भएको हिसाबले यो सञ्चार नीति पास गरिदिनु भयो भने कम्तीमा यहीँको चाहिँ मिडियाहरूलाई चाहिँ उपलब्ध हुन्छ। त्यसो हुँदाखेरि हामी यहाँ चाहिँ सचेतन हुन्छौँ भन्ने कुरा हो। अब यसमा चाहिँ अब अनुदानहरूको पनि कुरा गरेको छ। अब भोलिको दिनमा गएर नगरपालिकाको स्थानीय सञ्चारमा पनि दिन सक्ने खालको त्यो यो कार्यविधिमा चाहिँ उल्लेख गरेका छौँ। र हाम्रो चाहिँ एउटा आग्रह के हो भन्दाखेरि सङ्घीय सरकारको त्यो खालको नीति आउँदै गर्दाखेरि यहाँले यो सञ्चार कार्यविधिलाई पास गरिदिनु भयो भने र आगामी आर्थिक वर्षमा ठुलो हामीले चाहे जति पनि नभए पनि एउटा सीमित रकम केही राखिदिएर लोककल्याणकारी विज्ञापनको लागि चाहिँ निरन्तरता।
यो नीति चाहिँ आएपछि के राम्रो हुन्छ भने मैले देखेको, अब स्थानीय स्तरमा 24-25 वर्षदेखि स्थानीय पत्रकारिता गरिरहेछौँ, स्थानीय मिडिया चलाइरहेछौँ, अनलाइन पत्र पत्रिका, यहाँ रेडियो टेलिभिजन सबै छ। हामी राष्ट्रिय मिडियामा काम गरेको त यसो रोजीरोटीको हिसाबले हो, तर हामीले आफ्नै ठाउँको लागि चाहिँ चलाएको भनेको हाम्रो स्थानीय मिडिया हो। 24-25 वर्ष भइसक्यो हामीले बडो स्ट्रगल गरेर चलाइरहेछौँ। पछिल्लो समय त सरकारको नीतिले असर गरेको छ, अब यो कुरा आइ नै हाल्यो। के छ भने त्रियुगा नगरपालिका चाहिँ जिल्लाकै एउटा मुटु हो, यो यसले जिल्लाले नै लिड गर्ने नगरपालिका हो। यसले चाहिँ यहाँ भएको स्रोत साधन जनशक्ति विभिन्न पक्षहरूलाई चाहिँ प्रयोग गर्ने, सदुपयोग गर्ने, परिचालन गर्ने यावत कुरो गरेर चाहिँ यहाँको विकासमा चाहिँ जुटाउने हो। यो नगरपालिकाको नेतृत्व चाहिँ त्यहाँसम्म हो। धेरै कुरो भएको छ, तर स्थानीय मिडियाहरूलाई अहिलेसम्म परिचालन अथवा सदुपयोग प्रयोग गर्न सकेको छैन। त्यसको कारण नगरपालिका पनि होला, हामी पत्रकारहरू पनि हौँ, धेरै पत्रकार यहीँ केन्द्रित छौँ। तर पनि म आफूले त्यत्रो लामो समयदेखि स्थानीय पत्रकारिताको चाहिँ काम गरिरहँदा राख्दाखेरि अहिले सूचना विभागमा निरन्तर 16-17 वर्ष भयो ख वर्गमा निरन्तर परि नै रहेछ होइन। त्यस्तो मिडिया जसले महसुस गरेको छैन कि त्रियुगा नगरपालिकाले यहाँको स्थानीय मिडियालाई सदुपयोग गर्यो, अथवा हामीले पनि खुलेर न नगरपालिकाको विकास निर्माणमा सपोर्ट गर्न सकेका छौँ, न त नगरपालिकाले हामीलाई सम्बोधन गरेको छ। यो फिल आइरहेछ, यो फिलको अन्त्य यसले गर्छ। र चाहिँ के भन्दा भोलि वास्तवमा हाम्रो पनि कर्तव्य के भने यहाँको विकास समृद्धि, नगरपालिकाको चाहिँ सुशासन सारा कुरामा भूमिका चाहिँ उत्तरदायित्वकै रूपमा आउँछ कि हाम्रो मिडियाको पनि, हाम्रो पनि हो। तर त्यो बिचमा केले ग्याप गरिरहेछ भन्दाखेरि यस्तै नीति, यो भनेको चाहिँ एउटा विधि हो।
जब विधि हुन्छ, विधिको बेसमा सबैले चाहिँ राम्रो काम गर्न सकिन्छ।
म पछि आएँ, आउनु चाहिँ म 9:30 बजी आएको, तर यहाँ आउने बेला फेरि सुरु गरिहाल्नु भएछ। प्रमुख प्रशासनिक अधिकृतज्यू, मेरा आदरणीय अध्यक्षज्यूहरू, पूर्व अध्यक्षज्यू र साथीहरू, म चाहिँ यस्तो विषयमा अलिक कम बोल्न थालेको, किनभने अलिक बढी बोल्ने बेलामा अलिक बढी बोलेछु, बेलामा धेरै बोलिसकेपछि पछि बोल्नु नपर्ने जस्तो लाग्यो कि मलाई। किनभने पहिले पहिले योभन्दा अघिल्लो कार्यकालमा हाम्रो बलदेव चौधरी हुनुहुन्थ्यो, उहाँको कार्यकालमा मैले सुरुमै एउटा माग प्रस्तुत गरेँ। जम्मै यहाँ 18वटा पत्र पत्रिका, 18वटा पत्र पत्रिकामा दैनिक 4वटा, साप्ताहिक बाँकी, अनि त्यसपछि अनलाइनहरू, अनलाइन र रेडियो छुट्टै भइगयो। र यतापट्टि दैनिक र छापा माध्यम पत्रिका सन्दर्भमा म चाहिँ केन्द्रीय सदस्य भएको र उदयपुर जिल्लाको संयोजक पनि भएको नाताले मैले एउटा प्रस्ताव पेस गरेको थिएँ। त्यसो गर्दाखेरि चाहिँ नगरपालिकाले गरेको हरेक गतिविधि चाहिँ हाम्रो छापा माध्यम मार्फत सार्वजनिक गर्ने, हरेक गतिविधि वडाको पनि नगरपालिकाले गरेको पनि त्यो बापत चाहिँ लोककार्यकारी विज्ञापन पनि लिने र अनि एउटा फोकल पर्सन राखेर नगरपालिकामै राखेर जति पनि गतिविधि हुन्छन् ती सबै चाहिँ त्यो फोकल पर्सन मार्फत जम्मा गर्ने, त्यो फोकल पर्सनले चाहिँ सबै मिडियाहरूलाई दिने, दिएर चाहिँ सबै मिडियाले एकैचोटि प्रचार प्रसार गर्ने। यसो गर्दाखेरि नगरपालिकाको समृद्धिमा पनि फाइदा पुग्यो, विकासमा समृद्धि पनि बाहिर गयो, हामीलाई पनि नगरपालिकाले केही कुरा चाहिँ दिने भन्ने तरिकाले एक खालको सम्झौताको खाका बनाए, 3 दिन लगाएर बनाए। त्यसपछि त्यो प्रस्तुत गरियो। प्रमुख प्रशासनिक अधिकृत 4 नम्बर चुट्टे हुनुहुन्थ्यो बलदेव चौधरी, अनि हाम्रो गुरु ढकाल र राजन धमला बसेर हामीले एक खालको खाका बनायौँ। 3 लाख रुपियाँ छुट्याउने भनेर भने हाम्रो राजन धमलाले, के भन्यो अहिले तिमीले भनेर मैले यसै भने, 3 लाख पहिले 2 लाख छुट्याएको, अब यसपालि 3 लाख छुट्याउँदा हुन्छ भने। पहिले बजेट कति थियो भनेर सोधेँ कि पहिले अघिल्लो बजेट।